हस्पिटलमा, बिरामीका घर घरमा र लमही अस्पतालमा बेडको व्यवस्था गर्न सफल भयौँ। यो तपाईँहरूको माया र ममता, तपाईँहरूले दिनुभएको हौसलाले सम्पन्न भएको हो। अब यतातिर म धेरै कुराहरू पछि आफ्नो अध्यक्ष प्रेसिडेन्ट, हाम्रो प्रेसिडेन्टले बताउनु हुनेछ भन्दै म तपाईँहरूलाई पुनः एकपटक फेरि स्वागत गर्दै बिदा हुन्छु। जय लायन।
दाङका सहसचिव लायन मधु प्रसाद नेउपानेज्यू। उद्घाटनतिर लान गइरहेका छौँ र आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि आजका विशेष कारणवश प्रमुख अतिथिज्यू अनुपस्थिति भएको हुनाले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको लागि एरिया चिफ एरिया 5 का सेक्रेटरी श्री लायन विष्णु प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र स्वर्गद्वारीका अध्यक्ष तारा पोखरेलज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई उद्घाटनतर्फ लान गइरहेका छौँ। आजको कार्यक्रमको उद्घाटन गरिदिनुको लागि आजका विशिष्ट अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका लायन वर्ष 2022-23 का second vice district governor MJF lion Vinod Kumar श्रेष्ठज्यू र त्यस्तै गरी लायन्स क्लब अफ देउखुरी दाङका संस्थापक अध्यक्ष श्री रेशमबहादुर खड्काज्यू। विशिष्ट अतिथिज्यू, त्यस्तै गरी अध्यक्षज्यू लगायत कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि लमही नगरपालिका नगर प्रमुख श्री कुलबहादुर केसीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। आज हामी लायन मदन चौधरीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
चार्टर नाइट प्रोग्रामका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण अतिथिज्यू तथा हाम्रा लाइन मित्रज्यू, पत्रकारज्यू, सबैमा चाहिँ मेरो तर्फबाट नमस्कार। यो लायन्स क्लब अफ देउखुरी दाङले जुन स्थापना कालदेखि सानो पिरियडमा गरेका जुन गतिविधि क्रियाकलापहरू सानो चाहिँ प्रेजेन्टेसन मार्फत यहाँ हामीले प्रस्तुत गर्दै गरिरहेका छौँ। हामी लायन्स क्लब अफ देउखुरी दाङको सम्पूर्ण सदस्यज्यूहरू मार्फत हजुरहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। 2020-21को लास्टतिर भएको थियो र हामीले चाहिँ त्यो विधिवत रूपमा उद्घाटन प्रोग्राम राखेका थियौँ लमही आँखा अस्पतालमा र त्यहाँ चाहिँ हाम्रा लाइन अग्रजज्यूहरू चाहिँ त्यहाँ उपस्थित आएर हामीहरूलाई चाहिँ त्यो धन्यवादको साथसाथै यो लायन्स क्लब अफ देउखुरी दाङको त्यस्तै यो कोभिड-19 कोरोनाले गर्दा चाहिँ विश्व नै आक्रान्त मचाइरहेको बेलामा चाहिँ हामी आफ्नो जनतालाई के गर्न सकिन्छ, जुन लायन्स क्लबको नारा नै we serve, हामी चाहिँ सेवा गर्छौँ भावनाले चाहिँ हामीले जुन स्थापना गरेको यो लायन्स क्लब अफ देउखुरी दाङ हो, त्यस मार्फत हामीले आफ्नो साथीहरूलाई, आफ्नो नेपाली जनताहरूलाई होइन चाहिँ विभिन्न दाताहरूसँग चाहिँ जो गरेर आफ्नो सदस्यहरू मार्फत अलिअलि जे जसले जे जति सकिन्थ्यो त्यति नै हामीले आर्थिक सहयोग जुटाएर चाहिँ अक्सिजन सिलिन्डर चाहिँ बाँड्ने हामीले प्रक्रिया सुरु गऱ्यौँ। जसले गर्दा चाहिँ हामीले जुन लम्हीमा रातो डाँडामा कोरोना अस्पताल जुन स्थापना गर्नुभएको थियो यहाँ नगरपालिका स्थानीय तहले, त्यहाँ चाहिँ हामीले विभिन्न 3 चरणमा हामीले चाहिँ त्यहाँ 3-4 चरणमा हामीले अक्सिजन सिलिन्डर त्यहाँ वितरण गऱ्यौँ। अक्सिजन चाहिँ रिफिल गरेर चाहिँ त्यहाँका बिरामीहरूलाई चाहिँ सेवाको लागि चाहिँ प्रदान गरेका थियौँ। त्यस्तै जेठ 11 गते पनि हामीले 19वटा अक्सिजन सिलिन्डर 14 गते ज्येष्ठ 14 गते हामीले दुई ठाउँमा अक्सिजन सिलिन्डर त्यहाँ हस्तान्तरण गऱ्यौँ। जसमध्ये हामीले सिसनिया जुन अस्पताल छ राप्ती गाउँपालिका 5 मा, त्यसमा र चाहिँ हाम्रो यो लम्ही कोरोना अस्पतालमा चाहिँ जम्मा 20वटा अक्सिजन सिलिन्डर चाहिँ प्रदान गरेका थियौँ 14 गते पनि। भूमिमा सुत्ने पनि गर्ने गरेका थियौँ। ज्यान जोगाउनु छ, जसरी भए पनि उपचार पाउनु छ, त्यसलाई पनि हामीले मध्यनजर गर्दै लम्ही अस्पताललाई विभिन्न दाताहरूसँग गुहारेर आर्थिक सहयोग जुटाएर लम्ही अस्पताल कोरोनाले गर्दा चाहिँ विभिन्न मान्छे बेरोजगार भयो। बेरोजगारले गर्दा मान्छेहरूलाई आर्थिक को त्यति नै अभाव भयो र यस्तो पनि मान्छेहरू भेटियो जुनले चाहिँ छाक टार्न पनि धौधौ भइरहेको थियो त्यो बेला। अनि हामीले के विचार गऱ्यौँ भन्दाखेरि हामीले त अक्सिजन बाँड्यौँ, ज्यान बचायौँ होइन, र त्यही ज्यान यदि खान नपाएर फेरि केही भयो भने चाहिँ त्यो पनि नराम्रो हुन्छ। त्यही भएर हामीले चाहिँ विचार गऱ्यौँ कि हामीले खाद्यान्न पनि खाद्यलाई चाहिँ हामीले त्यो राहत वितरण गरेका थियौँ। आर्थिक सहयोगमा गढवा 6 सालधारी र मण्डिकापुरका अग्नि पीडितलाई खाद्यान्न राहत वितरण गऱ्यौँ। त्यस्तै एरिया त्यो कार्यक्रम एरिया चिफ युवराज थपलिया, नेपाल नेत्र ज्योति सङ्घ केन्द्रका सदस्य दाङका सभापति हाम्रो कृष्ण कुमार गिरीज्यू, वडा नम्बर 6 का अध्यक्ष बालचन्द्र हमालज्यू, लायन्स क्लब अफ देउखुरीका अध्यक्ष नेशबहादुर खड्काज्यू, लायन्स क्लब स्वर्गद्वारीका पूर्व अध्यक्ष प्रमुख प्रशासक I health प्रोग्राम प्राप्तिदाता बहादुरगञ्जका शमशेर थापाज्यू, लायन्स क्लब अफ स्वर्गद्वारीका अध्यक्ष लोकमणि गौतमज्यू, सचिव किशोर भण्डारीज्यू, लायन्स क्लब अफ देउखुरीका द्वितीय अध्यक्ष गिरिजा न्यौपानेज्यू, तृतीय उपाध्यक्ष शम्भु अधिकारीज्यू तथा राजनीतिक अनुराग यादव, मधु न्यौपाने लगायतको सहभागितामा एक कार्यक्रमका बीचमा हामीले त्यो राहत हस्तान्तरण गरेका थियौँ। 10 जना घर परिवार चाहिँ विस्थापित भएको थियो त्यो बेला र त्यो उहाँहरूको लागि पनि हामीले खाद्यान्नको राहत वितरण गरेका थियौँ। हस्तान्तरणको बेला हामीले चाहिँ ट्री प्लान्टेसन गरेका थियौँ, वृक्षारोपण। लम्ही आँखा अस्पतालको प्राङ्गणमा चाहिँ विभिन्न फलफुलका बोट बिरुवाहरू चाहिँ त्यहाँ हामीले चाहिँ लगाएका थियौँ। र यति धेरै हामी लायन्स क्लबले गऱ्यौँ हाम्रो सेवा, we serve, हामी सेवा गर्छौँ भन्ने भावनाले, तर हामी माझमै हुनुहुन्छ, उहाँले चाहिँ एकदम मनको धनी, जुन हाम्रो कोरोनाको बेला जब सकियो त्यो बेला चाहिँ बिरामीहरूको अस्पतालमा एकदम चाप बढ्यो र हामीलाई चाहिँ बिरामीहरूलाई न बसाउने ठाउँ थियो न खुट्टा उभ्ने ठाउँ पनि थिएन त्यो बेला, जबकि कोरोना त्यो बेला बिस्तारै गइरहेको अवस्था थियो र हामीलाई डर पनि थियो कि धेरै भिडभाड भयो भने बिरामीहरूलाई एकअर्काबाट कोरोना सर्छ कि भनेर धेरै चिन्ता थियो। त्यो बेला चाहिँ हामीले विभिन्न दाताहरू खोज्यौँ, यताउता खोज्दा खोज्दै एकजना मनका धनी हाम्रा आदरणीय हरिहर गौतमज्यू भेट्नुभयो। उहाँले भन्नुभयो ठिक छ, यदि यस्तो समस्या छ भने हामीले लम्ही आँखा अस्पतालको लागि यहाँ आउने बिरामीहरूको लागि हामीले व्यवस्था बस्ने यतिको बनाइदियो भने हुन्छ भन्ने उहाँले ओके ठिक छ म बनाइदिन्छु र उहाँले चाहिँ आफ्ना श्रीमती आदरणीय स्वर्गीय नेत्र कुमारी गौतमको सम्झनामा स्मृति प्रतीक्षालयको स्थापना लमही आँखा अस्पतालमा गरिदिनु भयो र अहिले चाहिँ बिरामीहरू बसाउनुमा एकदम सहज भएको छ। त्यो बेलामा पनि गभर्नर मेडलबाट हाम्रा लायन्स क्लब अफ देउखुरी दाङका साथी टेकबहादुर चौधरी चाहिँ सम्मानित हुनुभएको थियो। र हामीले यस्तै नियमित बैठक लायन्स क्लबको हामीले नियमित बैठक बेला बेलामा गरिरहन्छौँ कि अहिलेको समस्या के हो, हामीले आफ्नो तर्फबाट के गर्न सकिन्छ। विभिन्न प्रत्येक महिनामा हामीले एकचोटि बस्ने गर्छौँ र त्यसमा समीक्षा गर्ने गर्छौँ। Thank you.
धन्यवाद लायन मदन चौधरीज्यू। ट्राफिक प्रहरी लमही दाङका प्रमुख असै श्री विष्णु प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब स्वर्गद्वारीका सचिव लायन मिना थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम भनेको दातालाई सम्मान कार्यक्रम रहेको छ। यो कोभिडको पिरियडमा हामीलाई विभिन्न पक्षबाट, आर्थिक पक्ष, त्यस्तै गरी मानसिक पक्ष, शारीरिक पक्षबाट चाहिँ सहयोग गर्नुभएका हाम्रा आदरणीय दाताज्यूहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। आजको यो चार्टर नाइटको प्रोग्राममा साथसाथै सम्मान कार्यक्रम पनि राखेका छौँ र म सम्पूर्ण दाताहरूको नाम यहाँ भन्न गइरहेको छु। उहाँहरूलाई चाहिँ के अनुरोध गर्दछु भन्दाखेरि आएर सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान गर्नको लागि विशिष्ट अतिथि, त्यस्तै गरी अध्यक्षज्यू र प्रमुख अतिथिज्यूहरूलाई र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। तथा लमही आँखा अस्पतालमा प्रतीक्षालय निर्माण गर्न सहयोग गर्नुहुने श्री हरिहर गौतमज्यू र विजय गौतमज्यू उपस्थित हुनुहुन्छ। सम्मान पत्रमा लेखिएको छ, लायन्स क्लब इन्टरनेसनलको मूल उद्देश्य हामी सेवा गर्छौँ भन्ने मूल भावलाई आत्मसात गर्दै लामो समयदेखि सामाजिक तथा मानवीय सेवाका कार्यहरूमा सेवा गर्दै आउनुभएको अस्पताल परिसरभित्र स्वर्गीय नेत्र कुमारी गौतमको स्मृतिमा प्रतीक्षालय निर्माण कार्यमा सहयोग प्रदान गर्दछौँ।
ल ल ल
खै हल्का यस्तो यस्तो गर्नु, खै अलिकति यस्तो गर्नु।
उहाँलाई धन्यवाद सहित
अनि एउटा सल सल छ त्यहाँ एकजना पछाडि। ल हस्, धन्यवाद यहाँ सहयोग गरेकोमा। हस् हस्। यहाँ पनि ओलीलाई आउनु स्वागत छ। एकदम राम्रो। हस्।
दामोदर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। चाहिँ रु 50,000 बराबरको आर्थिक सहयोग गर्नुभएको थियो, जसबाट चाहिँ हामीले लमही अस्पताललाई 4वटा बेड हस्तान्तरण गरेका थियौँ। म यहाँ सम्मान पत्र पढ्न चाहन्छु। श्री दामोदर पौडेलज्यू सेवाका कार्यमा कोभिड-19को महामारी, विश्वव्यापी महामारीको बेलामा लमही आँखा अस्पतालमा बेड उपलब्ध, लमही अस्पतालमा बेड उपलब्ध गराउन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद सहित आगामी दिनहरूमा पनि निरन्तर सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै लायन्स क्लबको बृहत्तर हितार्थ यहाँ आनन्दराम कुमार योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राख्नुहोस् न, जो आएकोलाई भन्दै जाऊ, पढ्दै जानुहोस्, आउनुहुन्छ।
लगायत सम्पूर्ण लायन्स क्लबका आदरणीय व्यक्तित्वज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खै म्याम, खै खै।
त्यसै गरी श्री सचिन घिमिरेज्यू, अध्यक्ष अथवा प्रतिनिधिज्यू जो कोही हुनुहुन्छ, सम्मानपत्र ग्रहण गरिदिनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरेश साईज्यू, नवीन पोखरेलज्यू, अधिकारीज्यू, देउखुरी निज राव परिवार काठमाडौँका प्रतिनिधि अथवा अध्यक्षज्यू कृपया अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनको लागि अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री घनश्याम नेउपानेज्यू, माला, खादा र पुष्पगुच्छाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कपिल देव खनालज्यू, बेलामा आर्थिक रूपमा सहयोग गर्नुभएको थियो, जुन पैसाले हामीले चाहिँ लमहीमा चाहिँ हाम्रो आइसोलेसन सेन्टरमा अक्सिजन सिलिन्डर प्रदान गरेका थियौँ। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दाताज्यूहरूलाई। त्यस्तै गरी शङ्करनाथ योगीज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई म तल सम्मानपत्र प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शङ्करनाथ योगीज्यू, प्रकाश जीसीहरू बिरामीहरूलाई उपलब्ध गराउन सकेका थियौँ। सूर्य रेग्मीज्यू
आउनु न एउटा दिन आउनुहोस्।
ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यू, प्रमुख अतिथिज्यू, आजको यस कार्यक्रममा चाहिँ अब केही छिनको लागि म माइक्रोफोन चाहिँ चिफ लायन टेकन कणेलज्यूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
चार्टर नाइट्स एन्ड अनर प्रोग्रामका मास्टर अफ सेरेमनी कृष्ण प्रसाद सरलाई। अब हामी हाम्रो district governor lion MJF lion Shambhu नकर्मीज्यूले केही प्रमाणपत्रहरूबाट चाहिँ सम्मान गर्नुभएको छ। यी प्रमाणपत्रहरू चाहिँ वितरण गर्ने क्रममा अगाडि बढ्दैछौँ हामी। यस लायन्स क्लब अफ देउखुरी दाङका अध्यक्ष हाल प्रेसाइडिङ गरिरहनुभएका आदरणीय रेशम बहादुर खड्काज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनका लागि, प्रमाणपत्रबाट सम्मान गरिदिनका लागि आजका हाम्रा विशिष्ट अतिथि डिस्ट्रिक्ट 325 एनका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय एमजेएफ लायन विनोद कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। यो ग्रहण गर्दैन आजका ज्यूलाई पनि शम्भु नकर्मीज्यू हाम्रो डिस्ट्रिक्ट गभर्नर 2021 काले चाहिँ सम्मान गर्नुभएको छ सर्टिफिकेटबाट। यो सर्टिफिकेट विशिष्ट अतिथि एमजेएफ लायन विनोद कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु भने यो ग्रहण गर्दैन लायन युवराज थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आफूलाई उतारिसकेपछि सामाजिक काममा, विभिन्न खालका सामाजिक काममा अहोरात्र खट्ने हाम्रो आदरणीय लायन्स मित्रहरू र हाम्रो लायन्स क्लब अफ देउखुरी दाङका अध्यक्ष आदरणीय रेशम सर, उहाँ त एउटा प्रेरणाका स्रोतै हुनुहुन्छ। उमेरले अलिकति हामीहरूभन्दा, हामी area 5 Lions Club International district 325 B2 area 5 उहाँका गतिविधिहरूबाट प्रभावित भएर उहाँलाई चाहिँ सम्मान गरेका छौँ हामीले। म यो व्यवहार पढेर सुनाएँ। लायन रेशमबहादुर खड्का संस्थापक अध्यक्ष, Lions Club of Deukhuri Dang सम्मान पत्र। लायन्स क्लब अफ देउखुरी दाङका वर्ष 2020-22 का संस्थापक अध्यक्ष लायन रेशमबहादुर खड्काज्यूले प्रतीक्षालय निर्माण, अस्पतालमा बेड हस्तान्तरण, रक्तदान, राहत वितरण, शैक्षिक सामग्री वितरण लगायत मानव सेवाको क्षेत्रमा गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै Lions Clubs International District 325 B2 Nepal area 5 परिवार सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Lion Tekan Prasad Kandel, area chief, area 5, 2021-22, district 325 N Nepal 2022-23, MJF lion Mukut Dhakal प्रमुख अतिथि, फर्स्ट भाइस गभर्नर डिस्ट्रिक्ट 325 एन नेपाल। यसमा हाम्रा प्रमुख अतिथिज्यूको लायन घनश्याम सुवेदी कोटमा यो राखिदिन अनुरोध गरेँ। न्यौपानेज्यू द्वितीय उपाध्यक्ष, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिन मैले अनुरोध गरेँ। र यो यसै गरी एउटा रिकगनाइज गर्ने प्रचलन छ लायन्समा, त्यही रिकगनाइज गर्ने सिलसिलामा आज हाम्रो second vice district governor district 325 एनका आदरणीय एमजेएफ लायन विनोद कुमार श्रेष्ठज्यूले 2020-21 का गभर्नर एमजेएफ लायन शम्भु नकर्मीज्यूको मेडलबाट सम्मान गर्दै हुनुहुन्छ।
धन्यवाद। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 area 5 का एरिया चिफ लायन टेकन कणेलज्यू। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ। पछिको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ। उहाँलाई प्रमुख इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका लायन वर्ष 2022-23 का फर्स्ट पूर्व गभर्नर मधुसूदन रिजालजीलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिएम फर्स्ट डिजे को आसन ग्रहण गरिदिनुको लागि एमजेएफ लायन मुकुट ढकालज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हाम्रो लायन्स क्लब अफ पञ्चशील नेपालगञ्जका लायन रामकुमार वैश्यज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमलाई पूर्व निर्धारित तालिका अनुसार नै अब म लैजान चाहन्छु। हाम्रो पूर्व निर्धारित तालिका अनुसार चाहिँ अब हाम्रो कार्यक्रममा चार्टर हस्तान्तरण तथा लायन किट वितरण कार्यक्रम रहेको छ। चार्टर हस्तान्तरण तथा लायन किट वितरण गर्नको लागि आजका प्रमुख अतिथि
चार्टर हस्तान्तरण म त्यो दिने बेला
रिजालज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
साथीहरूलाई नमस्कार। हामी अलिकति ढिलो, हाम्रो न्युली इलेक्ट फर्स्ट बिडिजी 325 एनको फर्स्ट बिडिजी मुकुट ढकालजीलाई यसलाई सहजीकरण गरेर अगाडि जानको हार्दिक अनुरोध।
र चार्टर देउखुरी दाङका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रममा ढिला उपस्थित भएका छौँ, त्यसकारण यहाँहरूसँग हृदयदेखि माफी माग्न चाहन्छु यो हाम्रो ढिलो उपस्थितिको लागि। कार्यक्रमलाई आज यो भव्य र सभ्य रूपमा अगाडि बढाउन अर्गनाइज गर्नुभएका सम्पूर्ण डिस्ट्रिक्टका पदाधिकारी, क्लबका अध्यक्ष, सचिव, कोषाध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमलाई यो हस्तान्तरण गर्ने कार्यक्रम चार्टर नाइट र अनर प्रोग्रामको साथमा देउखुरी क्लबको चार्टर पेपर हस्तान्तरण गर्ने कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण, आतिथ्यता ग्रहण गर्नुभएका पूर्व डिस्ट्रिक्ट गभर्नर मधुसूदन शर्मा रिजालज्यू, त्यसै गरी यो यहाँहरूको बिचको यो कार्यक्रमलाई आतिथ्यता दिनुहुने हाम्रा अग्रज, हाम्रा धरोहर पूर्व डिस्ट्रिक्ट गभर्नर सेम शाक्यज्यू, लाइन वर्ष 2022-23 का लागि भर्खर मात्रै इलेक्ट हुनुभएका डिस्ट्रिक्ट 325 एनका द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, एरिया चिफ, डिस्ट्रिक्टमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पदाधिकारी तथा यो कार्यक्रमलाई विशेष आतिथ्यता गर्नुहुने ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूका बीच लायन्स क्लब अफ देउखुरी दाङ भ्यालीका चार्टर सदस्यज्यूहरू, यहाँहरूको बीच यो चार्टर पेपर हस्तान्तरण गर्ने महत्त्वपूर्ण कार्य जिम्मेवारी सुम्पिनुहुने कार्यक्रम सञ्चालकज्यूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमलाई एक्सटेन्सन गर्ने, अर्गनाइज गर्ने, स्पोन्सर गर्ने क्लब लायन्स क्लब अफ स्वर्गद्वारीका वर्तमान अध्यक्षलाई मैले आमन्त्रण गर्न चाहन्छु। अध्यक्षज्यू जसले यो कार्यक्रमको जसले नेतृत्व गरिरहनु भएको छ उहाँकै कार्यकालमा म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थितिको लागि। त्यसै गरी एक्सटेन्सन चेयरपर्सनको रूपमा, अर्गनाइजरको रूपमा, पछिल्लो भाषा हामी अर्गनाइजर भन्छौँ, अर्गनाइजरको लागि यो कार्यक्रमलाई व्यवस्थित रूपले अर्गनाइज गरेर अगाडि बढाउनु हुने एमजिएफ लाइन विनोद कुमार श्रेष्ठज्यूलाई पनि म अगाडि गइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का अर्गनाइजर लाइन शमशेर थापाज्यूलाई पनि म सहभागीको लागि अनुरोध गर्न चाहन्छु। लायन्सको भाषाले यो कार्यको लागि लायन्स क्लब अफ देउखुरी दाङलाई स्थापना गर्नको लागि लायन्स क्लब अफ स्वर्गद्वारीको ठुलो भूमिका रहन्छ। उहाँका वर्तमान अध्यक्ष र यहाँहरूलाई प्रशिक्षण दिएर अगाडि बढाउनु हुने द्वय हाम्रा अग्रज विनोद कुमार श्रेष्ठज्यू र शमशेर थापाज्यूको नेतृत्वमा लायन्स क्लब अफ देउखुरी दाङलाई अगाडि बढाउने जिम्मेवारी यहाँहरू हामी सबैको हो। यो कार्यक्रमलाई, यो क्लबलाई धेरै समयसम्म गाइडिङ लाइनको रूपमा क्लबलाई कसरी व्यवस्थापन गर्ने, उपस्थिति के हो, समाजसेवामा हाम्रो योगदान के रहन्छ र हामीले गर्ने हरेक गतिविधि र यहाँहरूको हरेक कार्यलाई सहयोग गर्नको लागि गाइडको रूपमा रहने गाइडिङ लाइनमा लाइन ध्रुव गौतमजी हुनुहुन्छ, हाम्रो भावी एरिया चिफ। म ध्रुव गौतम सरलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण कुमार गिरी गाइडिङ लाइन उहाँ हुनुहुन्न, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। म अब यस पछाडि देउखुरी क्लबका चार्टर अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु एकचोटि सहभागीको लागि र सम्पूर्ण स्वर्गद्वारी क्लबका साथीहरू कति उपस्थित हुनुहुन्छ यो बिचमा, स्वर्गद्वारीका साथीहरूलाई अर्गनाइजरपट्टि उपस्थित सहभागी भइदिनलाई म अनुरोध गर्न चाहन्छु। मैले चार्टर अध्यक्षज्यूलाई यतापट्टि अनुरोध गर्न चाहेँ। पदाधिकारीहरूलाई मैले यो रोमा यतापट्टि आइदिनलाई अनुरोध गर्न चाहेँ। मैले लायन्स क्लबमा प्रवेश गर्दाखेरि आमन्त्रण गरिन्छ। Lions club of Swargadwari organiser र गाइडिङ लाइनले यहाँहरूलाई आमन्त्रण गरेर संसारकै सबैभन्दा र उत्प्रेरणा दिएर यहाँहरूको बिचमा यो भूगोलमा यहाँहरूलाई स्थापित गर्नको लागि अग्रसर रहनुहुने हाम्रा अर्गनाइजरप्रति आभार व्यक्त गर्दै नयाँ क्लबमा रहनुभएका साथीहरूलाई चार्टर पेपर हस्तान्तरण गर्ने कार्यक्रममा लायन्स क्लब अन्तर्राष्ट्रियका केही भाषा, केही भनाइ सहित यहाँहरूलाई यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आजका कार्यक्रमलाई प्रमुख आतिथ्यता गरिरहनुभएका पूर्व पास डिस्ट्रिक्ट गभर्नर मधुसूदन शर्मा रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु र म तपाईँहरूको यो कार्यक्रममा सहभागी हुनेछु। अर्गनाइजर क्लबका साथीहरूले उतापट्टिबाट आएर उहाँहरूलाई भव्य तालिका साथ यो प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहन्छ। आफ्नो केही भनाइ राखिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, यहाँ उपस्थित हुनुभएका लायन मित्रहरू, चार्टर भन्ने शब्द तपाईँहरूले सुन्नुभएको होला। चार्टर भन्ने शब्द कहाँ प्रयोग हुन्छ? युएनओमा प्रयोग हुन्छ हो, युएनओमा प्रयोग हुन्छ चार्टर भन्ने शब्द, होइन? यो लायन्समा पनि प्रयोग हुन्छ। लायन्स क्लब इन्टरनेसनल, अलिकति लायन्स क्लब इन्टरनेसनलको बारेमा अलिक म थोरै साथीहरूलाई भन्छु। लायन्स क्लब इन्टरनेसनल 2017मा मेल्भिन जोन्स भन्ने एकजना व्यापारी हुनुहुन्थ्यो, जसको फोटो हामी अगाडि सायद राखेका छौँ। उहाँले बिमा व्यापारी हुनुहुन्थ्यो। संसारमा केही गर्नुपर्छ भन्ने मान्यताका आधारमा उहाँले लायन्स क्लब इन्टरनेसनललाई अमेरिकामा पहिलोचोटि स्थापना गर्नुभएको थियो र 2022मा यसलाई इन्टरनेसनलमा त्यस पछाडि क्यानाडामा अर्को क्लब खोलिएको थियो र we serve, हामी सेवा गर्छौँ भन्ने उद्देश्यका साथ 2017-18को पेरिफेरीमा तपाईँहरूलाई थाहा छ पहिलो विश्वयुद्धको स्थिति थियो, मानिसहरू विक्षिप्त अवस्थामा थिए। एउटा मानिसलाई सेवा गर्न सकिन्छ र मानिसले मानिसलाई कसरी सेवा गर्ने भन्ने उद्देश्यका साथ लायन्स क्लब इन्टरनेसनलको कन्सेप्ट अगाडि आएको थियो। र आज संसारभर करिब करिब 212 कन्ट्रीमा 46,000 47,000 लायन्सहरूले विभिन्न काममा विभिन्न ठाउँमा सेवा गरिरहेका छन्। तपाईँहरूले सुनिरहनु भएको होला, जहाँसुकै पहिलो पेजमा लायन्स क्लब इन्टरनेसनलले जहाँ आपत परेको छ त्यहाँ लायन्स क्लब इन्टरनेसनल पुगेको छ, चाहे त्यो सुनामी आएको होस्, चाहे भूकम्प आएको होस्, जुनसुकै अवस्थामा लायन्स क्लब इन्टरनेसनलका केही इथिक्सहरू छन्, केही मान्यताहरू छन्। हामी जात धर्म लिङ्ग धर्म मान्दैनौँ, राजनीतिमा हामी विश्वास गर्दैनौँ। यद्यपि राजनीति आफ्ना व्यक्तिगत राजनीतिहरू आफ्ना हुन सक्छन्, हामी राष्ट्रिय भावनाले ओतप्रोत भएर हुन्छौँ। राष्ट्रिय झन्डा र राष्ट्रिय गानलाई हामीहरू सबभन्दा माथि राखेर अगाडि जान्छौँ र हामी दिने सवालमा अगाडि छौँ। हामी के पाउँछौँ भनेर हामी क्यालकुलेसन गर्दैनौँ, हामी पाउँछौँ, दिइसकेपछि केही न केही पाइन्छ। र हाम्रो समाज पनि कस्तो छ भनेपछि नेपाली समाज, तपाईँहरू हामी जुन नेपाली समाज र नेपाली पेरिफेरीबाट आएका हौँ, हामीले कमाएको पैसाबाट पनि समाजलाई केही दिनुपर्छ भन्ने मान्यताका आधारमा अब अगाडि आएका छौँ। म अब सामाजिक व्यक्तित्व हाम्रो खड्का सर तपाईँहरूले पाउनुभएको छ, लायन्स क्लब देउखुरी भेली होइन। अब 5 नम्बर सिङ्गो 5 नम्बर प्रदेशको राजधानीको रूपमा तपाईँहरू अगाडि आइराख्नु भएको छ र नेपालको उर्वरा भूमिको रूपमा रहेको देउखुरी भ्याली पनि हो र पछिल्लो पिरियडमा व्यापारिक दृष्टिकोणबाट धेरै अगाडि गइरहेको देउखुरी भ्याली पनि हो। यसलाई कसरी तपाईँहरूले समाजमा चिनाउने, अन्य साथीहरूलाई पनि चिनाउने त्यो उद्देश्यको साथ अगाडि जानुपर्छ। नेपालको सन्दर्भमा भन्नुहुन्छ भनेपछि मातृका प्रसाद कोइराला पूर्व प्रधानमन्त्रीले 1972मा जसरी तपाईँहरूलाई लायन्स क्लब स्वर्गद्वारीले आमन्त्रण गरेर क्लब मेम्बर हुन पाउनुभयो, त्यसै गरेर इन्डियाको क्लबले, पटनाको क्लबले आमन्त्रण गरेर लायन्स क्लब अफ विराटनगर खोल्नुभएको थियो र पहिलो नेपालको सन्दर्भमा उहाँ पहिलो चाहिँ अध्यक्ष हुनुहुन्छ। नेपालमा लायनवादको प्रवेश गराउने पहिला अध्यक्षको रूप हुनुहुन्छ र अहिलेसम्म हामी करिब करिब 52-53 वर्षको पिरियडमा लायन्स नेपालको लायनिजमा अगाडि गएको छ र नेपालमा अहिले 47,000 लायन्स हामी अगाडि सेवाका साथ अगाडि बढिरहेका छौँ र नेपाल सरकारका हरेक प्रोग्राममा हामी हातेमालो गरेर अगाडि गएका छौँ। तपाईँहरूले योभन्दा अगाडि दादो र रुबेला सुन्नुभएको होला, त्यसमा लायन्स क्लब इन्टरनेसनलले पनि फन्डिङ गरेको थियो, अगाडि गएको थियो। भूकम्पको बेलामा त नेपाल सरकार जान नसकेको ठाउँमा हामी गर्वका साथ भन्छौँ लायन्सहरू हामी पहेँलो ज्याकेट लाएर गएका थियौँ र चाहे आगलागी होस् चाहे बाढी पीडित होस्, हामी लायन्सहरू आफूले कमाएको पैसाबाट हामीले केही गर्नुपर्छ भन्ने मान्यताका आधारमा अगाडि गएका छौँ। त्यस्तो राम्रो इन्टरनेसनल संस्थामा आज तपाईँहरू मेम्बर हुनुभएको छ। सगौरव तपाईँहरूले हामीलाई लायन्स भनेर भन्नुहोला, यो अन्तर्राष्ट्रिय संस्था हो र तपाईँहरूको इन्डिभिजुअल हरेक मेम्बरको चार्टर हुन्छ, त्यो चार्टर लायन्स क्लब इन्टरनेसनलमा रजिस्टर हुन्छ। 1945मा जब संयुक्त राष्ट्र सङ्घमा एक मेम्बर बराबर लायन्स क्लब इन्टरनेसनल पनि थियो र त्यसको चार्टर लेख्ने बेलामा लायन्स क्लब इन्टरनेसनलको हाम्रो उहाँ कहिले पनि अध्यक्ष हुनु भएन, हाम्रो मेलविन जोन्स महासचिव हुनुहुन्थ्यो। लायन्स क्लब इन्टरनेसनलको तर्फबाट उहाँहरूले प्रतिनिधित्व गरेर लायन्स क्लब सहभागी हुनुभएको थियो र अहिले पनि युएनमा लायन्स क्लब इन्टरनेसनलको एउटा झन्डा फहराइरहेको हुन्छ र अमेरिकामा को राष्ट्रपतिले वर्षमा एकचोटि फर्स्ट कम फर्स्ट बेसिसको आधारमा 100 जनालाई डिनर दिने व्यवस्था छ। युएनडिएको दिनमा उहाँहरूले दिने व्यवस्था गर्नुभएको छ। नेपालको सन्दर्भमा पछिल्लो पिरियडमा लायन्स क्लब इन्टरनेसनलले आँखाको सवालमा काम गरेको छ। दाङको आँखा अस्पतालमा पनि हामी चाहिँ पहिलो फेजमा हामी एउटा गाडी दिएका थियौँ। दोस्रो फेजमा अहिले मात्रै शमशेरजीहरू लाग्नुभएको थियो, सायद प्रोजेक्ट पास भएर इन्टरनेसनलबाट एप्रुभ भएर आइसकेको छ। हामी त्यसमा काम अहिले आइसके पछाडि यो पिरियडमा लायन्स क्लब इन्टरनेसनलले 5वटा सेक्टरमा काम गरिरहेको छ। एउटा डायबिटिज भनेपछि डायबिटिजले धेरै कुराहरू असर गर्छ। आँखा डायबिटिज दुई प्रकारको हुन्छ। आँखाको क्षेत्रमा डायबिटिज रेटिनोपेथीको सेक्टरमा धेरै काम गरिरहेको छ र हाम्रो सेक्टरमा पनि काम गरिरहेको छ। त्यसपछि इन्भाइरोमेन्ट, युथ, हङ्गर र अहिले पछिल्लो पिरियडमा पेडियाट्रिक क्यान्सर, बच्चाहरूमा हुने पेडियाट्रिक क्यान्सर, बच्चाहरूको क्यान्सरको सन्दर्भमा पनि लायन्स क्लब इन्टरनेसनलले काम गरिरहेको छ। नेपालको सन्दर्भमा हामीले एउटा फन्ड बनाएका छौँ, करिब करिब त्यसको लागि इन्टरनेसनलबाट पनि केही फन्डिङहरू हामीहरूसँग आउन सक्छ। हामीहरू त्यसमा डोनेट गर्छौँ। एउटा इन्टरनेसनल संस्था छ एलसिआइएफ भन्ने, त्यसमा हामी डोनेट गर्छौँ, त्यसबाट केही संस्था हामीहरूलाई आउँछ। र नेपालको सन्दर्भमा एनएलएफ भन्ने एउटा प्रोजेक्ट छ। एनएलएफ भन्ने प्रोजेक्टमा करिब करिब अहिले त हामी एउटा डिस्ट्रिक्टमा छौँ, 325 B2 भन्ने डिस्ट्रिक्टमा छौँ र यो साल मात्रै हामी यो डिस्ट्रिक्ट 4वटा डिस्ट्रिक्टमा भएका छौँ।
र त्यसमा करिब करिब 2.5 करोड रुपियाँ छ, त्यो हामीहरू बाँड्दैछौँ, हामीहरूको भागमा पनि केही पैसा आउँछ। र अर्को इमर्जेन्सी फन्ड भनेर एउटा लायन्सले एक दिनमा 1 रुपियाँ दिँदाखेरि कति पैसा हुने रहेछ भनेर मेरो पालादेखि सुरु गरेको करिब 17-18देखि सुरु गरेको अहिले 1.5 करोड रुपियाँ भएको छ। त्यो पैसा पनि हामीहरूसँग केही आउँछ। र सानो सानो थोपाले हामीले समाजलाई हामीले दिएको पैसाबाट भावनाले सहयोग गर्ने हो, भावनाले सहयोग गर्ने हो। र तपाईँहरूलाई कतिपय साथीहरूले यो धनीको संस्था हो के हो कसो हो भनेर पनि आरोप लगाउन सक्छ, भन्न पनि सक्छ। र वास्तवमा हामी धनी हौँ। के मानेमा धनी हौँ भनेपछि चाहिँ हामीले कमाएको पैसाबाट, आफूले कमाएको पैसाबाट समाजलाई केही दिनको लागि हामी तयार भएका छौँ। त्यो मानेमा हामी धनी हौँ। तपाईँहरूभन्दा पनि धनी यो देउखुरीमा, तपाईँहरूभन्दा पनि धेरै पैसा भएका यो देउखुरीमा धेरै मानिसहरू होलान्, तर उनीहरू हिम्मत त गरेका छैनन् नि हामी केही दिन्छौँ समाजमा भनेर। जसले समाजलाई केही दिन्छु भनेको छ ऊ वास्तवमा धनी पनि हो। त्यस कारणले यो पवित्र संस्थामा आउनुभएको छ। म लायन्स क्लब स्वर्गद्वारी परिवारलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। देउखुरी फर्टाइल एरिया छ, देउखुरी राम्रो एरिया छ। योभन्दा अगाडि पनि लायन्स क्लबको थ्रु हामी यहाँ उपस्थित भएका थियौँ। धेरै कारणले हामीले त्यसलाई सम्हाल्न सकेनौँ र अहिले सामाजिक व्यक्तित्वको रूपमा रेशमबहादुर खड्काजी अगाडि आउनुभएको छ। उहाँले मलाई लाग्छ मैले उहाँको नाम धेरै सुनेको पनि छु र धेरै अगाडिदेखि मैले जानेको पनि छु र अब उहाँले नचिने पनि मैले चिनेको पनि छु। र उहाँले सामाजिक कार्यमा चाहे स्कुल होस्, चाहे कलेज होस्, चाहे यो क्षेत्रको शिक्षा क्षेत्र होस्, चाहे यो क्षेत्रको जुनसुकै क्षेत्रमा हो, उहाँ हात्तीमालो गरेर अगाडि जानुभएको छ। मैले थाहा पाएसम्म, मैले बुझेसम्म होइन। त्यस कारणले त्यो व्यक्तित्व तपाईँहरूले पाउनुभएको छ र त्यो व्यक्तित्वसँग अगाडि जानुभएको छ। म स्वर्गद्वारी परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसका एक्सटेन्सन चेयरपर्सन अथवा अर्गनाइजरहरू तपाईँहरूले आगामी दिनमा अझ कसरी अगाडि जाने भन्ने यो सन्दर्भमा साथीहरू कतिपय अवस्थामा हामी खोल्छौँ क्लब अनि हामी छोड्छौँ र साथीहरूमा एउटा नैराश्यताको स्थिति आउन सक्छ। त्यो नैराश्यको स्थिति नलिउनु होला, उहाँहरूलाई गाइड गराएर लाउनु होला। तपाईँहरू एक वर्षसम्म गाइडेड हो, त्यस पछाडि तपाईँहरू इन्डिभिजुअल रूपमा आफै नै सहभागी भएर आफै नै अगाडि जाने हो। यो ओपन युनिभर्सिटी हो। मैले भन्ने गरेको छु, Lions Club International open university हो। जति पढ्न सक्नुहुन्छ पढ्नुहोस्। यसमा लिडरसिप यसमा तपाईँहरू पाउनुहुनेछ, फेलोसिप यसमा तपाईँहरूले पाउनुहुनेछ, सर्भिस यसमा पाउनुहुनेछ। We serve भन्ने नाराका साथ हामी लिडरसिप पनि गर्छौँ, हामी साथीहरूको बिचमा फेलोसिप पनि गर्छौँ, परिचय पनि गर्छौँ, एक आपसमा आबद्ध भएर पनि जान्छौँ। नेपालका 46,000 लायन्सको बिचमा हामी आबद्ध हुन्छौँ। पछिल्लो पिरियडमा अहिले 300 नेपालमा 4वटा डिस्ट्रिक्ट, यो सालबाट इन्टरनेसनली 15वटा डिस्ट्रिक्ट गराएको छ। 15वटा किन गराइरहेको भनेपछि हरेक डिस्ट्रिक्टले अलग अलग प्रोजेक्ट दिन्छ इन्टरनेसनलले। हामी 15वटा प्रोजेक्ट गराएपछि नेपालमा आउने पैसा हाम्रो बढेर जाने भयो। वास्तवमा सुन्दर छ अरूको डिस्ट्रिक्टभन्दा। हाम्रो डिस्ट्रिक्ट के मानेमा सुन्दर छ भने काठमाडौँका केही क्लबहरू छन्, त्यस पछाडि राप्तीदेखि पश्चिम महाकालीसम्मको एरिया हाम्रो डिस्ट्रिक्टमा पर्छ। अब एकचोटि नेपालको नक्सा तपाईँहरूको दिमागमा राख्नु हो भने तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ, नेपालको नक्साको मेजर पोर्सन भूगोलको हिसाबबाट हाम्रो क्षेत्रमा पर्छ। त्यस कारणले हामी सबै साथीहरू हात्तीमालो गरेर 325 एन, अहिले 325 एनमा डिस्ट्रिक्ट गभर्नर सिबी चन्दजी धनगढीको हुनुहुन्छ, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा मुकुट ढकालजी नेपालगञ्जबाट हुनुहुन्छ, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा विनोद कुमार श्रेष्ठ जसले तपाईँहरूलाई अर्गनाइज गर्नुभएको छ उहाँ दाङबाट संलग्न हुनुहुन्छ, र अहिलेको गभर्नर रामप्रसाद भट्ट चितवनबाट हुनुहुन्छ 325 B2 को। म गभर्नरको आज्ञा अनुसार तपाईँहरूको बिचमा अहिले आएर यी सबै कार्यहरू गरेको छु। मैले उपस्थित भएर कार्य गर्दाखेरि पनि गभर्नरको आज्ञा बिना मैले गर्न पाउँदैन। तर तपाईँहरू इन्डिभिजुअल स्वतन्त्र हुनुहुन्छ। फेरि तपाईँ लायन्स क्लबहरू अन्य क्लबहरूसँग सम्बन्ध गर्न, अन्य क्लबसँग विस्तार गर्न एक वर्ष उहाँहरूले गाइडेन्स गर्न स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले मैले यी सबै कुराहरू साथीहरूको बिचमा राखेँ, अरू बुझ्दै जानुहुनेछ। म यी कुराहरू राख्दै अब लायन्स क्लब स्वर्गद्वारी परिवारलाई त्यो चार्टर पेपर लिएर उता अलिक पर जानको लागि कहाँ छ चार्टर पेपर?
2021 मार्च 30 तारिक, आज हामी संजोगले मार्च 3 तारिकमा छौँ। यो क्लबले वर्ष दिन अथवा हाम्रो चाहिँ जन्मोत्सव मनाउने मार्च 30 तारिकलाई चार्टर नाइट मनाइन्छ। हामीले अलिकति अगाडि नै 27 दिन अगाडि नै आज हामीले चार्टर नाइट मनाएका छौँ। यो बहुत जोड र बहुत मिहिनेतका साथ यो कार्यक्रम गर्नुभएको छ। मलाई रेशम सम्भवतः यहाँहरूको गतिविधि, यहाँहरूले गर्ने हरेक कार्यले समाजमा रहेका हरेक अर्का व्यक्तिहरू जो समाजमा कार्य गरौँ भनेर चाहिँ प्रेरणा पर्खिरहेको छ, ती प्रेरणादायी पात्रहरूलाई यहाँहरूको हरेक गतिविधिले प्रेरणा मिलेछ, यहाँहरूको हरेक गतिविधिले सोसाइटीलाई केही साथ दिनेछ, सहयोग गर्नेछ भन्ने भावना व्यक्त गर्न चाहेँ। म स्वर्गद्वारीका साथीहरूलाई जोरदार तालीका साथ, गडगडाट तालीका साथ उहाँहरूलाई चार्ट पेपर अगाडि बढाइ लिएर आउनुको लागि मैले डिस्ट्रिक्ट गभर्नर आजका
र
चार्टर लेख्यो तपाईँहरूलाई माथि
अलिकति हजुरहरूले अलिक ठुलो
अलि
यताबाट पालेसी जानु न, हजुरहरू पालेसी
पनि होइन, तपाईँहरूले अध्यक्ष फेल गराउने पास गराउने तपाईँहरू पुरै लाग्नुपर्छ, अन्तर्राष्ट्रिय रिकगनाइज हो तपाईँहरू चाहिँ है। ल बधाई छ। काम पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
लायन्सको सबैभन्दा राम्रो पक्ष एक वर्षको कार्यकाल। मैले साथीहरूलाई एकछिन ध्यान आकर्षण गर्न चाहेँ। द्वितीय तृतीय अध्यक्ष द्वितीयमा जाने, द्वितीय अध्यक्ष अध्यक्षमा जाने र अध्यक्ष डिस्ट्रिक्टमा नेतृत्व गर्न जाने कार्यहरू गर्ने परम्परा यहाँहरूलाई गाइडिङ लाइन्सहरूबाट निश्चय नै प्राप्त भएको छ। म दुवै गाइडिङ लाइन्सलाई एकचोटि उठिदिन अनुरोध गर्न चाहन्छु। ध्रुव दाई मात्रै हुनुहुन्छ अहिले हाम्रो बिचमा, अर्गनाइजर दुवै यहाँ हाम्रो लिडर हुनुहुन्छ। म यहाँहरू बिच यो अबको एक वर्ष अथवा आवश्यक परुन्जेलसम्म लायन्स क्लब अफ देउखुरी दाङलाई गाइड गर्नलाई हजुर प्रतिबद्ध हुनुहुन्छ। धन्यवाद। यिनै प्रतिबद्धताका साथ तपाईँहरू सम्पूर्ण लायन साथीहरूलाई चार्टर पेपर हस्तान्तरण गर्ने कार्यक्रममा चार्टर भएर आधिकारिक रूपमा तपाईँहरूको सामाजिक क्षेत्रमा बढेको, सेवामा बढेको हात कदमहरू सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन।
लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका लायन वर्ष 2022-23 का first vice district governor MJ lion Mukund ढकालज्यू। Charter हस्तान्तरण तथा लायन्स किट वितरणको कार्यक्रम हामी भर्खर सकेका छौँ। अब यसपछि हाम्रो कार्यक्रम रहेको छ स्वागत तथा सम्मान कार्यक्रम। मैले लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका फर्स्ट भिडिजी, सेकेन्ड भिडिजी र एरिया 2 का चिफ ज्यूहरूलाई चाहिँ स्वागत तथा सम्मान कार्यक्रम रहेको छ। उहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु स्वागत तथा सम्मान ग्रहण गर्न र स्वागत तथा सम्मान गरिदिनुको लागि यस क्लबका अध्यक्ष, त्यस्तै गरी प्रमुख अतिथिज्यू अनि त्यस्तै गरी हाम्रो विशिष्ट अतिथि लमही नगरपालिका नगर प्रमुख श्री कुलबहादुर केसीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र लमही नगरपालिका नगर प्रमुख चिफ लायन ध्रुव गौतमज्यू, एमजेएफ लायन श्याम साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र सर्टिफिकेट लिइदिनु हुनको लागि, ग्रहण गरिदिनु हुनको लागि लायन रेशम बहादुर खड्काज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यसपछिको हाम्रो कार्यक्रम छ मायाको चिनो वितरण कार्यक्रम छ हाम्रो, र मायाको चिनो वितरण गरिदिनुको लागि यस लायन्स क्लबका अध्यक्ष श्री रेशम बहादुर खड्काज्यूलाई फेरि पनि म अनुरोध गरेँ। मायाको चिनो वितरण गरिदिनुको लागि लायन्स क्लबका अध्यक्ष रेशम बहादुर खड्काज्यू, त्यस्तै गरी लमही नगर प्रमुख श्री कुलबहादुर केसीज्यूलाई फेरि पनि म आग्रह गरेँ र मायाको चिनो ग्रहण गरिदिनुको लागि पिडिजी एमजेएफ मधुसूदन शर्मा रिजालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गरेँ। विजय गौतमजीलाई चाहिँ दाताहरूको, सम्पूर्ण दाताहरूको तर्फबाट चाहिँ विजय गौतमजीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। विजय गौतमजी तर्फबाट लमही जेसिसका अध्यक्ष जेसी केशव दीपक शर्माज्यूलाई चाहिँ शुभकामना मन्तव्य छोटोमा मिठोमा, छोटो मिठोमा राखिदिनुको लागि चाहिँ काम अध्यक्ष जेसी केशव सर दीपक शर्माज्यूलाई चाहिँ म हार्दिक अनुरोध गरेँ।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीज्यू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, यहाँ पाल्नुभएका लमही आकाश अस्पतालका सम्पूर्ण अतिथिवर्गहरू, यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावप्रति म लमही जेसिसको तर्फबाट र म केशव दीपक शर्माको तर्फबाट म यो न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज जस यो लायन्स क्लब 2020-21मा स्थापना भई अहिले रात दिन नभनी अहोरात्र रूपमा जुन समाजसेवा गर्नुपर्छ, यस क्षेत्रलाई केही न केही रूपमा योगदान दिनुपर्छ र यसलाई हामीले कसरी दुःख कष्ट परेका, विपदमा परेकाहरूलाई कसरी उद्धार गर्न सक्छौँ भनेर जुन रूपमा यो लायन्स क्लब अगाडि बढिरहेको छ, त्यसमा यो जेसिसको तर्फबाट पनि हात मिलाएर अगाडि बढ्न चाहन्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै जेसिसलाई पनि यो लायन्स क्लबको निकै नै महत्त्वपूर्ण सहयोग रहनेछ भन्ने म आशा पनि गर्न चाहन्छु र आगामी दिनमा जे जस्ता महत्त्वपूर्ण समाजसेवाका कार्यहरू हुनेछन् त्यसमा लमही जेसिसको आवश्यकता यहाँहरूले महसुस गर्नुहुनेछ। त्यसमा हामीहरू सम्पूर्ण सहयोग गर्न तयार हुनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र जे जस्ता कार्यक्रमहरू यहाँहरूले ल्याउनुहुनेछ, यहाँहरूले सहयोग माग्नुहुनेछ, त्यसमा हामी पनि अगाडि बढेर जान चाहन्छौँ भन्ने आशा व्यक्त गर्दै यहाँहरूको आगामी दिनहरू, कार्यकालहरू सफल रूपमा अगाडि बढोस्, उत्तरोत्तर उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा दिन गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद लमही जेसिसका काबा अध्यक्षज्यू। त्यस्तै गरी आफ्नो सानो शुभकामना मन्तव्य राखिदिनुको लागि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 N area 5का area chief lion B2का area 5का chief lion taken कणेलज्यूलाई चाहिँ म हार्दिक अनुरोध गरेँ।
धन्यवाद। यस चार्टर नाइट एवं अनर प्रोग्रामका एमसी ज्यू, यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका एलसी देउखुरी दाङका अध्यक्ष लायन रेशम बहादुर खड्काज्यू, लायन्स हिस्ट्रीमा आफ्नो जीवनलाई नै एउटा लाइनमय गराउँदै लायनिजमको बाटोमा रहनुभएका मूर्धन्य व्यक्तित्व आदरणीय प्रमुख अतिथि एमजेएफ लायन पिडिजी मधुसूदन शर्माज्यू एवं लायन्स मूर्धन्य व्यक्तित्व पिडिजी एमजेएफ लायन सेम साकेज्यू, यस कार्यक्रममा विशिष्ट आतिथ्यता दिइरहनुभएका आदरणीय लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका first vice district governor MJF lion Mukul ढकालज्यू, district 325 एनकै second vice district governor आदरणीय एमजेएफ लायन विनोद कुमार श्रेष्ठज्यू र यस कार्यक्रममा आतिथ्यता दिइरहनुभएका आदरणीय यस लमही नगरपालिकाका मेयर साहब, यस कार्यक्रमको मा आतिथ्यता दिइरहनुभएका डायसमा आसीन आदरणीय लायन अग्रजहरू, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका एरिया 2 का एरिया चिफ 22-23 का आदरणीय ध्रुव गौतम सर र यस कार्यक्रममा पाल्नुभएका, यस कार्यक्रमलाई ओज बढाइरहनुभएका आदरणीय लायन्स क्लब अफ देउखुरी दाङका फर्स्ट, सेकेन्ड, थर्ड भाइस प्रेसिडेन्टज्यूहरू, सचिव, कोषाध्यक्ष एवं सम्पूर्ण लायन्स मित्रहरू, लायन्स क्लब डिस्ट्रिक्ट 325 B2 का एम्बेसडर अफ गभर्नर आदरणीय लायन गणेश पार्टीज्यू, एरिया 5 का सेक्रेटरी लायन किशोर भण्डारीज्यू र यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तिज्यूहरू, महिला र सज्जनवृन्द, वास्तवमा अघि हाम्रो प्रमुख अतिथि पिडिजी मधुसूदन शर्माज्यूले पनि भन्नुभयो, यहाँ के अरे चार्टर प्रेजेन्ट गर्दै के अरे यो प्रेजेन्टेसन गर्दै गर्दा हामीले धेरै सिक्नुपर्ने कुराहरू छन्। वास्तवमा हामी एउटा चाहिँ सिस्टम छ, लाइनको एउटा सिस्टम छ र सिस्टममा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ भने अर्कोतिर हामी सेवाकै लागि भनेर सेवा गर्नका निम्ति आफूले कमाएको जति होला, यति उतिको कुरा भएन, जति हुन्छ त्यसको केही प्रतिशत सेवाका काममा लगाउन त भन्ने खालको अभिप्रायले स्थापित भएको लायन्स क्लब इन्टरनेसनलले को यो जुन प्लेटफर्ममा आइसकेपछि हामीले आफूलाई अघि हाम्रा प्रमुख अतिथिले भनिसक्नु भएको छ, मैले मार्क गरिरहेको छु कि आफूलाई एउटा गौरवशाली चाहिँ ठान्नुपर्छ। हामीले आफूलाई गौरवान्वित भएको महसुस गर्नुपर्छ। हामी लायन्स भएकोमा हामीसँग भएको जे जति हुन्छ त्यसबाट केही अंश मात्रै छुट्याएर हामी चाहिँ हामीभन्दा कम अवसर पाएका अथवा निडी पिपलहरूका निम्ति हामीले केही पनि गर्न सक्यौँ भनेदेखि त्यो एउटा ठुलो के अरे सेवाको चाहिँ भाव व्यक्त गरेको ठहरिनेछ। थोरै धेरैको कुरा भएन, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामी चाहिँ 47,000 लायन्सले गरेको थोपा थोपाको चाहिँ के अरे एउटा योगदानले पनि हामी एउटा चाहिँ ठुलो सहयोग बन्न सक्छ भन्ने कुरा पनि यहाँ समक्ष राख्न चाहेँ। र आजको यस कार्यक्रममा सम्मानित हुनुहुने हाम्रा डिस्ट्रिक्ट 325 एनका फर्स्ट भिडिजी एमजिएफ लाइन मुकुट ढकालज्यू, सेकेन्ड भिडिजी एमजिएफ लाइन विनोद कुमार श्रेष्ठज्यू र डिस्ट्रिक्ट 325 एनका एरिया 2 का एरिया चिफ ध्रुव गौतम सरलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु र उहाँहरूको कार्यकाल एकदम के अरे स्वर्णिम बनोस्, उहाँहरूले चाहिँ एउटा चाहिँ के अरे रेकर्ड कायम गर्न सक्नुहोस्, त्यसमा चाहिँ हामी उहाँहरूको साथमा छौँ। होस्टेलमा हैसियत गर्नका लागि एनी वेयर एनी टाइम हामी तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
राखिदिनु हुनको लागि लमही नगरपालिका प्रमुख श्री कुलबहादुर केसीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गरेँ।
Charter night and honour program Lions Club of देउखुरीद्वारा आयोजित यो कार्यक्रमका सभा अध्यक्ष एवं लायन्स क्लब अफ देउखुरीका अध्यक्ष मेरो आदरणीय दाई रेशमबहादुर खड्काज्यू, यो कार्यक्रमका प्रमुख अतिथि पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू, त्यसै गरी लायन्स क्लबका विभिन्न ओहदामा बस्नुभएका सबै अतिथिज्यूहरू, लायन्स क्लब अफ देउखुरीका सबै उपाध्यक्ष लगायत सबै पदाधिकारी सदस्यज्यूहरू, पत्रकारज्यूहरू र लायन्स क्लबलाई सहयोग गर्नुहुने सबै सहयोगदाताहरू सबैमा म लमही नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज खुसी लागेको छ। भनिन्छ बिहानले दिउँसोको सङ्केत गर्छ भन्छन्, त्यस्तै भर्खरै स्थापना भएको लायन्स क्लब अफ देउखुरीले जुन खालको समाजमा योगदान पुर्याएको छ, वास्तवमा we serve भन्ने जुन सिद्धान्त छ, हामी सेवा गर्नका निम्ति प्रेरित छौँ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई व्यवहारमा उतार्ने काम गर्नुभएको छ। जति बेला समाजमा अप्ठ्यारो स्थिति आउँछ, समस्या पर्छ, दुःख पर्छ, दुःख पनि मान्छेले सेवाको आवश्यकता महसुस गर्छ, कसैको सहयोगको अपेक्षा गर्ने गर्छ। कोभिड-19 का बेला मलाई याद छ, यो लायन्स क्लब अफ देउखुरी ले अतुलनीय योगदान गरेको छ। मान्छेहरूले विभिन्न ढङ्गले त्यो कोभिडका बेला कुरा गरिरहेको सन्दर्भमा हाम्रो समाज टिका टिप्पणी पर्दा गर्ने, कामको बेला योगदान गर्ने मान्छेहरू थोरै हुन्छन्, तर लायन्स क्लब अफ देउखुरीले कुनै पनि केही बहानाबाजी नगरेर हामी आफै सेवा गर्नका निम्ति तयार छौँ, त्यो अस्पताल सञ्चालन गर्नका निम्ति अथवा यो कोभिडलाई नियन्त्रण गर्ने सन्दर्भमा के कुराको खाँचो छ हामी गर्न तयार छौँ भनेर हामीसँग समन्वय गर्नुभयो। हामीले जे जे समस्या थियो त्यो हामीले राख्यौँ र निस्वार्थ रूपमा अहोरात्र खटेर त्यसमा लाग्नुभयो। म त्यसका निम्ति हाम्रो त्यसका अध्यक्ष, त्यसपछि सेकेन्ड अध्यक्ष जसले यति गाह्रो थियो अक्सिजन ल्याउने, त्यो त्यस्तो गाह्रो अवस्थामा पनि आफ्नो सञ्जाल प्रयोग गरेर सजिलै ढङ्गले मान्छेहरू अक्सिजन नपाएर केही मान्छेहरू मर्छन् भन्ने अवस्था थियो राति अक्सिजन नपुगेर मान्छेहरू अब मर्छन् मर्छन् भन्ने बेलासम्म पनि उहाँहरूले त्यो योगदान गरे बापत म सगौरव तपाईँहरूका बिचमा राख्न चाहन्छु। लमही नगरपालिकाले स्थापना गरेको अथवा देउखुरी उपत्यकाका चारवटा पालिकाले स्थापना गरेको एचडिओ हस्पिटलमा अक्सिजनको अभावले कोही मान्छे मर्न सकेनन्, मर्न पाएनन्। त्यो श्रेय म लायन्स क्लब अफ देउखुरीलाई दिन्छु। धेरै साथीहरूले योगदान गर्नुभयो, तर जसले सिरियसली भएर काम गर्यो, कोही साथीहरू गएको 2 दिन 3 दिनसँग ढिला गरेर आउनुभयो, तर उहाँहरू रात बिरात यति बेला हामीलाई चाहिन्छ भनिसकेपछि राति नभनेर रात बिरात त्यहाँ लिएर त्यो पुरा गरिदिनु भयो। वास्तवमा यसको सिद्धान्त, यसको के अरे आदर्श जुन हो, हामी सेवा गर्न चाहन्छौँ, हामी केही गरेर देखाउन चाहन्छौँ भन्ने जुन त्यो आदर्श हो, त्यो आदर्शलाई पुरा गर्नुभएको छ। आगलागीका कारणले पीडित भएका मान्छेहरूलाई योगदान दिनुभएको छ, बेड हस्तान्तरण गर्नुभएको छ। यति मात्रै होइन, यो देखिने कुरा भए नदेखिने गरी अब मलाई यहाँ बसिरहँदा मलाई गर्व लागेको छ। यसको सदस्य धेरैभन्दा धेरै हुनुपर्छ। हामी यो जिन्दगी केही गर्नका निम्ति हो, केही गर्नका निम्ति प्राप्त गरेका छौँ। हामीले यो समाजमा आफू मरेर गएपछि पनि सम्झिरहने त्यस्ता योगदानहरू दिनपर्छ। त्यो प्रेरणाको स्रोत हाम्रो रेशमबहादुर खड्का दाई, जो उमेरले हामी सबैभन्दा अग्रज हुनुहुन्छ, तर पनि उहाँ खटेर अहिलेसम्म लाग्नु भएको छ। म पछाडिका सबै साथीहरू र म पनि सँगसँगै उहाँको आदर्श, उहाँको देखाएको बाटोप्रति सधैँभरि लाग्ने म प्रण गर्न चाहन्छु। र म लायन्स क्लब अफ देउखुरीले जुन काम गरेको छ, आज यत्रो महत्त्वपूर्ण कार्यक्रममा म सहभागी हुन पाएँ र मैले धेरै कुरा सिक्न पाएँ जस्तो लाग्छ। हामी अरू क्षेत्रमा सेवा त गर्छौँ, तर सेवा गरेका मान्छेहरूलाई सम्मान गर्न जान्दैनौँ, सिस्टम जानेका छैनौँ। यति राम्रो सिस्टमका साथ जसले गर्छ अर्को पटक पनि गरौँ गरौँ लाग्ने भावना जागृत गर्ने काम एउटा सिस्टममा यो लायन्स क्लबले बसालेर रहेछ। अरू क्षेत्रमा पनि योगदान गरिन्छ, योगदान गरेको मान्छेहरूको फेरि समीक्षा हुँदैन, मान्छेले केही खोजेको छैन, आफूले गरेको कामको मूल्याङ्कन होस् भन्ने खोज्छ। त्यो मूल्याङ्कन लायन्स क्लब अफ देउखुरी अथवा लायन्स क्लबले गरे रहेछ भन्ने कुरा, गर्दो रहेछ भन्ने कुरा मैले देखेको छु। त्यसो भएको हुनाले यहाँ स्थापना भएको यो क्लब वास्तवमा यो देउखुरीको लमहीको मात्रै होइन, यो देउखुरी जो लुम्बिनी प्रदेशको राजधानीको रूपमा हामी अवस्थित छौँ, यो राजधानीको एउटा गहनाको रूपमा, राजधानीको एउटा आशालाग्दो एउटा क्लबका रूपमा यो स्थापित हुनेछ। यसले अझ पछाडिका दिनहरूमा धेरै कुरा सिकेर अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र लमही नगरपालिकाको तर्फबाट यो क्लबसँग सधैँ सहकार्य, सहमति र सँगसँगै हिँड्ने प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमले अझ यो समाजसेवामा लाग्ने प्रेरणा हामी सबैमा जागोस् भन्ने आशा र अपेक्षाका साथ मलाई दुई शब्द बोल्ने अवसर दिएकोमा आयोजकप्रति फेरि पनि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
विशिष्ट अतिथि लमही नगरपालिका प्रमुख श्री कुलबहादुर केसीज्यू, अवश्य पनि हजुरहरूको साथ सहयोगले हामीलाई अझै अझै प्रेरणा जगाउनेछ। लायन्स भएर मानव सेवामा समर्पित हुन अझै प्रेरणा जाग्नेछ भन्ने भावना व्यक्त गर्दै शुभकामना मन्तव्य अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका विशिष्ट अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका लायन वर्ष 2022-23 का second vice district governor MJF lion Vinod Kumar श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू र एलसी लायन्स क्लब देउखुरीका कोषाध्यक्षज्यू, आजको चार्टर नाइट एवं यो सम्मान स्वागत कार्यक्रमका सभापतित्व गरिरहनुभएका एलसी दाङ देउखुरीका अध्यक्ष रेशमबहादुर खड्काज्यू, आजको अत्यन्त महत्त्वपूर्ण यस कार्यक्रममा नेपालगञ्जबाट यस कार्यक्रममा पालिदिनु हुने हाम्रा आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर मधुसूदन रिजालज्यू, यसरी पूर्व डिस्ट्रिक्ट गभर्नर श्याम साक्यज्यू, फर्स्ट पिडिजी मुकुट ढकालज्यू, हाम्रा यस लमही क्षेत्रका अत्यन्तै प्रिय लमही नगरका प्रमुख कुलबहादुर केसीज्यू, स्वर्गद्वारी क्लबका चार्टर प्रेसिडेन्ट एवं यस संस्थाको अत्यन्तै खोल्नमा अत्यन्त महत्त्व भूमिका, एक्सटेन्सन चेयरपर्सन भूमिका हाम्रा आदरणीयहरूका शमशेर थापाज्यू, त्यसरी इओजी हाम्रा गणेश पारदेशज्यू, पूर्व अध्यक्ष सुरेन्द्र खड्काज्यू, सम्पूर्ण क्लबका अध्यक्ष लगायत लायन्सका साथीहरू, धेरै कुराहरू अघि न हाम्रा चिफ गेस्ट मधुसूदन सरले भनिसक्नु भएको छ। त्यही कुरालाई मैले फेरि रिपिट गरेँ भने अघि नै यही कुरा आएको फेरि यही कुरा भन्यो भन्छ। त्यसले भन्दा पनि म अलिकति थोरै विषय मात्रै गएर यहाँहरूसँग म बिदा हुन चाहन्छु। हामी समयमै कार्यक्रम सुरु गरेका छौँ। साथीहरू जति पनि आउनु भएको छ एकदमै यो हौसला यो क्षेत्रमा धेरै नै हो। योभन्दा अगाडि हामीले दुईवटा क्लब पनि खोलिसकेका छौँ। ती दुईवटा क्लबहरू प्राविधिकले गर्दाखेरि केही समस्याले त्यो क्लबहरू अहिले बन्द भएको छ र यो क्लब खोल्नमा चाहिँ हिजो हामीले शमशेर सर र म, ध्रुव सर लगायतका साथीहरू हामी बसेर एउटा लमहीमा ती आँखा अस्पतालका टिमसहित रेशमजी पनि नियन्त्रण सङ्घको उपाध्यक्ष हुनुहुन्छ, त्यो टिमसहित एउटा क्लब खोलौँ भनेर मैले शमशेर सरलाई प्रस्ताव राखेको थिएँ र हामीहरू निकै मिहिनेतमा हामीले यो क्लब खोल्न सफल भएका छौँ। र मलाई यो क्लब यति सजिलै गरी यो क्लब कोल्याप्स होला भन्ने मैले कल्पनै गर्दैन। अत्यन्तै यहाँहरूको मिहिनेत छ। तुलसीपुर कार्यक्रम होस्, घोराई कार्यक्रम होस्, बरु ती नजिकका क्लबका साथीहरू पुग्नु भएको आउन यहाँबाट साथी जानुभएको हुन्छ। यहाँहरूको मिहिनेत हामी देख्यौँ, उहाँले बुझ्नु भएको छ। हरेक तपाईँको डिस्ट्रिक्टका प्रोग्रामहरू उहाँहरू पुग्नु भएको छ। त्यसले गर्दाखेरि बुझ्ने साथीहरूले क्लबलाई माया गर्नुहुन्छ, त्यो क्लबलाई डुबाउनु हुन्न भन्ने हामी विश्वास लिएका छौँ। र प्रोजेक्टको लागि पनि लायन्स क्लब स्वर्गोदयले यही यहाँहरूकै सहकार्यमा एउटा हामीले प्रोजेक्ट ल्याइसकेका छौँ। झन्डै नै 1 करोडको प्रोजेक्ट यहाँहरूकै आँखा अस्पतालमा आएको छ। हामीले यहाँ पनि यस अस्पतालमा पनि यहाँहरूले ल्याउन चाहनुभयो भने ढिलो चाँडो त्यो पनि आउन सक्ला भन्दै मैले फेरि पनि हाम्रै क्लबका पूर्व अध्यक्ष अहिले सांसद हुनुहुन्छ हिराचन्द केसीज्यू, प्युठानका मेयर हुनुहुन्छ हाम्रो अर्जुन कक्षपतिज्यू, उहाँ पनि लायन्स क्लब प्युठान पूर्व अध्यक्षज्यू। भनेपछि हाम्रा यस्ता साथीहरू, हाम्रा कुलबहादुरजी जस्ता साथीहरूलाई पनि यहाँहरूले यस क्लबमा भित्र्याउनु भयो भने लमहीका यो नगरपालिकासँग र लायन्स क्लब स्वर्गोदयले यो हातेमालो गरेर भोलिका दिनमा सानातिना प्रोजेक्टहरू पनि ल्याएर काम गर्न सजिलो हुन्छ। त्यो भित्र छिर्नको लागि एउटा माध्यम चाहिन्छ। त्यो माध्यम हामीसँग हुनलाई यहाँहरू जस्ता हाम्रा विशुद्ध नेता राजनीतिमा आफ्नो ठाउँमा छ। हामी धेरै ठाउँमा कार्यक्रम गर्छौँ, 15 मिनटमा राजनीति भाषण गर्नुहुन्छ, भागिहाल्नुहुन्छ, निस्किहाल्नुहुन्छ। मैले उहाँको त्यो झन्डै 2.5 घन्टासँग बसिरहनु भएको छ, उहाँले यति माया गर्नुभएको छ। त्यसको पनि हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। झन्डै नै 2.5 घन्टा हामीले गरेको छौँ, 3:30-4 बजीदेखि बसिरहनु भएको छ, कति पनि नआत्तिकन। त्यसले गर्दाखेरि पनि यस्ता समाजसेवी लिडरहरू कमै पाइन्छ। त्यसले गर्दाखेरि पनि हामी उहाँ जस्ता साथीहरूलाई पनि लाइन्समा भित्र्याउनुहोस् भन्ने कुरा राख्दै पुनः यहाँहरूले हामीलाई जो अहिले सम्मान दिनुभएको छ लायन्स क्लब देउखुरीले, यो सम्मानलाई यो हाम्रो टिमले उच्च मूल्याङ्कन गर्नेछ भन्दै आफ्ना विचार यही बन्द गर्दै बिदा हुन्छु। धन्यवाद। जय लायन्स क्लब।
धन्यवाद विशिष्ट अतिथि लायन विनोद कुमार श्रेष्ठज्यू। त्यस्तै गरी अब शुभकामना मन्तव्यको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विशिष्ट अतिथि पिडिजी एमजेएफ लायन सेमराज शाक्यज्यूलाई चाहिँ म हार्दिक अनुरोध गरेँ।
सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व डिस्ट्रिक्ट गभर्नर मधुसूदन शर्मा रिजालज्यू, विशिष्ट अतिथि यस देउखुरी नगरपालिका लमही नगरपालिकाका मेयर कुलबहादुर खड्काज्यू र लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 को क्याबिनेटमा आफ्नो पदाधिकारीज्यूहरू र 325 एनका elect first vice governor Mukund ढकालज्यू र elect second vice district governor Vinod श्रेष्ठज्यू लगायत सम्पूर्ण लायन साथीहरू, अतिथिज्यूहरू र पत्रकारज्यूहरू। सर्वप्रथम म लायन्स क्लब देउखुरीलाई म हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूले लायन्स क्लब इन्टरनेसनलको मूल मन्त्र we serve भन्ने मूल मन्त्रलाई आत्मसात गरेर जुन सेवा गर्नुभयो र भर्खरै मेयर साहबले जुन तपाईँहरूको प्रशंसा गर्नुभयो, निश्चय पनि गौरव गर्ने विषय हो र तपाईँहरूको कारणले आज हामीलाई पनि गौरव गर्ने अवसर तपाईँले दिनुभएको छ। म लायन्स क्लब देउखुरीलाई म बधाई दिन चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आजभन्दा 10 साल अगाडि हुनुपर्छ, हामीले यही लमैमा एउटा क्लब गठन गरेका थियौँ, तर त्यो क्लब धेरै दिनसम्म चल्न सकेन। साथीहरू, लायन्स क्लबमा सुरुमा आउन हामी एकपटक प्रयास गर्छौँ, निमन्त्रणा गर्छौँ, आउनुहुन्छ, तर ती साथीहरूलाई हामीले लायनवादको विषयमा राम्रो जानकारी, ओरिएन्टेसन हामी दिन सकेनौँ भने ती साथीहरूलाई सस्टेन गरेर राख्नको लागि, रिटेन्सन गरेर राख्नको लागि गाह्रो पर्ने हुँदो रहेछ। र विगतमा यो अनुभव हामीसँग तितो अनुभव छ। त्यसैले देउखुरीका साथीहरूलाई हामीले यत्रो ठुलो काम गर्नुभएको छ, ती साथीहरूलाई हौसला बढाउनको लागि उहाँहरूलाई यो लायनवादको विषयमा पूर्ण जानकारी गराउने खालका ओरिएन्टेसन प्रोग्रामहरू हामी गर्नुपर्दछ। र यहाँ देउखुरीको भविष्य उज्जवल छ, राजधानी यहीँ छ, अब यसको भविष्य अरू बढ्दै जानेछ र यहाँ सेवाका कार्यक्रमहरू अरू बढी आवश्यक पर्नेछ र यहाँ सेवा गर्ने मान्छेहरू अझै बढ्नेछ। त्यसैले हामीले यस क्षेत्रका साथीहरूलाई बढी सेवा गर्ने अवसर दिनुपर्छ र यहाँका साथीहरूलाई ती अवसरका सेवाका हातहरूलाई समेट्नु पनि पर्नुपर्छ। र अहिले हामी नयाँ डिस्ट्रिक्ट 325 एनमा अब जुलाईदेखि हामी नयाँ डिस्ट्रिक्टको रूपमा आउँदैछौँ र यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएका विनोद श्रेष्ठ, उहाँ जो सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, अब उहाँको क्षेत्र हो यो, त्यसैले उहाँलाई पनि सफल बनाउनु पर्ने र हाम्रो नयाँ डिस्ट्रिक्ट 325 एनलाई पनि सफल बनाउनको लागि यहाँ सेवाका कार्यक्रमहरू ल्याउने र नयाँ नयाँ यहाँका आवश्यकताको प्रोजेक्टहरू, जस्तै एउटा प्रोजेक्ट आँखाको प्रोजेक्ट आइसकेको छ, हामी अरू प्रोजेक्टहरूमा पनि हामी आह्वान गर्न सक्छौँ र सानो प्रोजेक्टको रूपमा एनएलए प्रोजेक्टहरू पनि हामीले ल्याउन सक्छौँ र ठुलो प्रोजेक्टको लागि एलसिआइएफमा पठाउनु पर्ने प्रोजेक्टहरूको लागि पनि तपाईँहरूले प्रयास गर्नुहोस्। यहाँ अझै आवश्यकता छन् यस्ता कार्यहरू, परियोजनाहरूको। त्यसैले म यो परियोजनाहरूको लागि तपाईँहरूलाई आह्वान गर्छु। तपाईँहरू अब केही आफ्नो क्षेत्रको लागि लायन्सले केही गर्यो भन्नको लागि, लायन्सले केही गर्छु भन्नको लागि तपाईँहरू लाग्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा आज हाम्रा बिचमा फर्स्ट भाइस गभर्नर इलेक्ट मुकुट ढकालज्यू हाम्रो बिचमा हुनुहुन्छ। अब उहाँ र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर विनोद श्रेष्ठज्यू, उहाँहरूको कार्यकाल अब सुरु हुन गइरहेको छ। उहाँहरूलाई सफल बनाउने यो हाम्रो डिस्ट्रिक्ट नेपालको सबैभन्दा ठुलो डिस्ट्रिक्टको रूपमा रहेको र सबैभन्दा राम्रो काम गर्नुपर्ने चुनौती पनि हामीलाई नै छ। त्यसैले यो सबै उहाँलाई सफल बनाउनको लागि तपाईँहरू सम्पूर्ण लायन मित्रहरू र हामीहरू सबै मिलेर सँगसँगै हातमाले गरेर यो डिस्ट्रिक्टलाई राम्रो बनाउने छु भन्ने प्रण गर्दै उहाँलाई सहयोग साथ गर्नुहुनेछ भन्ने विश्वास दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
आजका विशिष्ट अतिथि PGD PDG MJF lion Semraj शाक्यज्यू। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा चाहिँ केही त्रुटिहरू भएमा त्यो क्षमा गर्नुहोला र we serve, हामी सेवा गर्छौँ भन्ने मूल उद्देश्यका साथ यस क्लबको गठन भएको हो र यो क्लब चाहिँ निरन्तरता हुनेछ भन्ने प्रतिबद्धता म कोषाध्यक्षको तर्फबाट व्यक्त गर्दै र कार्यक्रमलाई चाहिँ अब धन्यवाद सहित समापन गरिदिनु हुनको लागि पिडिजी एमजेएफ लायन मधुसूदन शर्माज्यूलाई चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसमा चाहिँ हामीले।
लगभग लगभग धेरै कुरो बोलिसकेको छु। आगामी दिनमा लायन्स क्लब अफ देउखुरी दाङलाई केही कुरा आवश्यकता पर्यो र मबाट गर्नुपर्ने केही कुरा भयो भने म तपाईँहरूको बिचमा जुनसुकै बेला पनि हाजिर हुनेछु, आउनेछु र तपाईँहरूको क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
कहिले पनि निराश नहुनु होला जिन्दगीको पथमा सधैँभरि। कहिलेकाहीँ साथीहरूमा कस्तो आउँछ भने ए लाइन्समा लागेको छ, खर्च मात्रै भएछ, खर्च मात्रै भएछ। अनि गौतम बुद्धले, यहाँ दाइ हुनुहुन्छ, बुद्धको अनुयायी दाइ नै हुन्छ, म के भनौँ, गौतम बुद्ध हिँडिराख्नु भएको थियो, आफ्ना चेलाहरूलाई लगेर कुनै चौपारीमा अनिकारी गर्नुभयो। बुद्ध आरामले बसिराख्नु भएको थियो, आफ्ना चेलालाई भनिराख्नु भएको थियो, यो आफू त बिग्रियो बिग्रियो, सत्ता छोड्यो, सबै छोड्यो, त्यत्रो राजपाट छोड्यो, छोराछोरी पाएको श्रीमती पनि छोड्यो, छोरो पनि छोड्यो, सबै छोडेर हिँड्यो, हाम्रा छोराछोरी पनि बिगार्यो, यो गर्नु गर्यो यसले के पाइस् भनेर अब जे जे गालीका जे लेभल हुन्छन् उहाँले सबै भन्नुभयो। भनिसके पछाडि उहाँ थाक्नुभयो, गौतम बुद्ध केही बोल्नु भएन, चुप लाग्नुभयो। गालीमा लिमिट शब्द हुन्छ, त्योभन्दा बढी त केही जाँदैन। उहाँले गाली गर्नुभयो, जानुभयो। अहिले पर गइसकेपछि होइन मैले यति कुरा बोलेँ, त्यो मान्छेले केही पनि मलाई चाहिँ प्रतिक्रिया दिएन, के रहेछ त भनेपछि उहाँलाई नै आफै हेजिटेसन फिल हुनुभयो। ओहो मैले के गरेँ त, मैले गाली गरेँ, केही पनि भन्नु भएन। अनि त्यसपछि उहाँका चेलाले यताबाट सोधे, होइन गुरु हजुरले यत्रो कुराहरू गर्दाखेरि पनि केही पनि भन्नु भएन, कसो पनि गर्नु भएन, एक शब्द तपाईँले केही भन्नुभयो भने हामी ठिक पारिदिइहाल्थ्यौँ नि तपाईँले। भन्नुपर्ने कुरो केही छैन, उहाँले आफै मनन गर्नुहुन्छ, आफै मनन गर्नुहुन्छ। गाली गर्नु थियो गाली गर्नुभयो, उहाँलाई गालीका केही लिमिट शब्दहरू भन्नुपर्ने थियो भन्नुभयो। त्यो अवस्थामा मैले भनेको भए के हुन्थ्यो, वाद विवाद हुन्थ्यो। मैले आफ्नो कुरा राख्थेँ, उहाँले आफ्नो कुरा राख्नुहुन्थ्यो, वाद विवाद हुन्थ्यो। उहाँले एकतर्फी राख्नुभयो, मनन गर्नुभयो, जानुभयो, मलाई भन्नु केही पनि छैन। र उहाँले त्यो आफैले मनन गर्नुहुन्छ भनेपछि अलि बेर पछाडि उहाँ आउनुभयो, वास्तवमा तपाईँले गरेको ठिक रहेछ, म तपाईँकै बाटो हिँड्छु भनेर फेरि भन्नुभयो। भनेपछि मैले भन्न खोजेको कुरो के हो भनेपछि कहिले पनि अर्कोले के भन्यो भनेर त्यसको पछाडि नलागिदिनु होला। लायन्स क्लबलाई यो भन्यो ऊ भन्यो, हामी जसरी काम गरिरहेको छौँ त्यो आफ्नो तालमा, आफ्नो गतिमा, आफ्नो हिसाबमा लायन्सको सिद्धान्त र मर्यादा अनुसार हामी काम गर्दै जाउँ, अगाडि जाउँ। समाजमा भन्ने मान्छेले भनि नै रहन्छन्, बोल्ने मान्छेले बोलि नै रहन्छन्, चल्ने मान्छे चलि नै रहन्छन्। त्यस हुनाले त्यो तरिकाबाट अगाडि जानु होला। म रेशमबहादुर खड्काजी लगायत सम्पूर्ण परिवारलाई अहिले भर्खर एक वर्ष कार्यकालमा जुन काम गर्नुभएको छ उहाँले, अब चुनौती तपाईँहरूको बिचमा आएको छ। त्यो चुनौती आगामी दिनमा आउने पदाधिकारीहरू सदस्यहरूको बिचमा आएको छ। त्यो चुनौतीलाई आत्मसात गरेर केही दिनुपर्छ समाजमा भन्ने भावनाको साथ अगाडि जानु होला भन्ने भनाइराख्दै म लायन्स क्लब अफ देउखुरी दाङ परिवारको उत्तरोत्तर प्रगतिको र उज्जवल प्रगतिको कामना गर्दै हामी एउटै प्रदेशमा छौँ, जहिले पनि हाजिर हुनेछौँ, जहिले पनि तपाईँहरूले बोलाएको ठाउँमा आउनेछौँ, तपाईँहरूको क्लबको प्रगतिको लागि जहिले पनि आउनेछौँ भन्दै म पुनः तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद। जय लायन्स।
मित्रहरू, हामीलाई सदा सहयोग गर्ने लायन्स क्लबका पूर्व अध्यक्षज्यूहरू, हाम्रा टेकन कँडेल, थपलिया सर, शमशेर थापा आदि सबैले हामीलाई गाइड गरेर, गाइडरहरू हामीलाई जो गाइडर गरेर लायन्स क्लब अफ देउखुरीलाई अगाडि बढ्नलाई जुन उत्साह दिनुभएको छ त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्दछु। सम्पूर्णमा म आभार व्यक्त गर्दछु। र अहिले भर्खरै हाम्रा लमही नगर विकास लमही नगरपालिकाका मेयर साहबले भन्नुभयो कि उहाँले हामीसँग हातेमालो गरेर यस लायन्स क्लबलाई अगाडि बढाउन म प्रतिबद्ध छु भनेर जानुभएको छ। त्यो एकदम खुसीको कुरा हो। र यसरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू जसरी उपस्थित भइदिएर आज दिनभरि हाम्रो कार्यक्रममा बस्नुहुने पत्रकार मित्र, सम्पूर्ण सङ्घ संस्थाका मित्रहरू, अन्य दाङका एरिया 5 का सम्पूर्ण क्लबका अध्यक्षहरूलाई हामीले निम्ताएका थियौँ। विशेष कारणवश उहाँहरू आउन सक्नु भएन र उहाँहरूलाई पनि म चाहिँ सम्झिन चाहन्छु, किनभने कार्यक्रम हामीले कसैले पनि जानेर आएको हुँदैन, गर्दा गर्दै सिक्दै जाने हो। हामीले यो लायन्स क्लब we serve, हामीले सेवा गर्छौँ भन्ने भावना लिएर आएका छौँ। आफूभन्दा कम भाग्यमानीहरूलाई, आफूले सेवा गर्न सक्ने मानिसहरूलाई हामीले दत्तचित्त भएर सेवा गर्नुपर्दछ। यहाँ हामीले आज दाताहरूलाई सम्मान गऱ्यौँ। 22जना दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ।
कोभिडको पिरियडमा अथवा अन्य पिरियडमा जुन समयमा उहाँहरूले हामीले भन्दाखेरि एक मुखले आवाजले उहाँहरूसँग हामीले याचना गर्दाखेरि उहाँहरूले हामीलाई कहिले पनि दुत्कार्नु भएन, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यस्ता दाताहरूलाई हामीले आज सम्मान गर्ने कार्यक्रम राख्यौँ र हाम्रा नवनिर्वाचित जुन चाहिँ 325 एनका हाम्रा अग्रजहरूलाई पनि हामीले स्वागत गर्न पायौँ। यो हामीलाई चाहिँ खुसीको कुरा भएको छ, हामी धन्य भएका छौँ। देउखुरी लायन्स क्लब अफ देउखुरीले सेवा गर्ने भावना हाम्रा दाताहरूले हामीलाई जुन चाहिँ सहयोग गर्नुभयो त्यो सहयोगले नै हामीले यसरी गर्न सकेका हौँ। र अब आउने दिनहरूमा पनि मेरो कार्यकाल अब छैन धेरै, मेरो पुरा भयो, म अब गर्छु। अब नयाँ हाम्रा प्रथम भाइस प्रेसिडेन्ट घनश्याम सुवेदीज्यूको उहाँको पालो आउँछ, उहाँले पनि यसलाई चाहिँ अगाडि बढाउँदै लैजानुहुनेछ। उहाँ आज यहाँ उपस्थित हुनुहुन्न किनभने उहाँ दुबईमा नेत्र ज्योति सङ्घको कार्यक्रममा उहाँ पुग्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको अनुपस्थिति हामीलाई खट्केको छ, उहाँ हुनुहुन्न। र त्यस्तै सेकेन्ड बिडिसी अहिले यहीँ हुनुहुन्थ्यो, कतातिर जानुभयो र हाम्रो चाहिँ थर्ड भाइस जो हुनुहुन्छ उहाँले चाहिँ हामीलाई पूर्ण सेवा गरिरहनु भएको छ र एकदम रातो दिन खटेर गरिरहनु भएको छ। जस्ता शमशेर थापा र थपलिया सरको पूर्ण योगदान छ, साथसाथै ध्रुव गौतमजीले पनि हामीलाई गाइड गरिरहनु भएको छ। आज जुन उहाँले चाहिँ गाइडको लोगो पाउनुभयो त्यो चाहिँ एकदम मलाई असाध्यै खुसी लागेको छ। मानिसले काम गरेपछि केही आशाको लागि काम गर्दैन, तर गरेको कामको प्रतिफल चाहिँ अवश्य पाउँछ भन्ने कुरा मैले बुझेको छु। समाजसेवामा जीवन अर्पण गरिसकेको अवस्था छ, अब कतिसम्म सकिन्छ, मेरो उमेरले दिन्छ कि दिँदैन, म 75 वर्ष पार गरिसकेको छु, त्यस कारणले लायन्स क्लबमा मेरो युटिलिटी हुन्छ कि हुँदैन, त्यहाँ म अटाउँछु कि अटाउन्न भनेर मैले हाम्रो रामप्रसाद भट्ट, हाम्रो पूर्व गभर्नर रामप्रसाद भट्ट, हाम्रो नगर शम्भु नगर्मीज्यू सबैलाई मैले कुरा राखिसकेको छु। होइन, उमेरले यसलाई छेक्दैन, तपाईँको उत्साहले यसलाई अगाडि बढाउँदै जान सक्नुहुन्छ। हामीले माया गर्छौँ, हामीले सहयोग गर्छौँ, के अरे लायन्स क्लब अफ देउखुरीलाई भनेर उहाँहरूले हामीलाई वचनबद्धता दिनुभएको हो। यस्तै मधुसूदन शर्मा मेरा पुराना साथी, बल्ल मैले नाम सुनेर मैले चिने, उहाँ हाम्रो चाहिँ पूर्व गभर्नर अहिले आजका प्रमुख अतिथि जो हुनुहुन्छ, उहाँले असाध्यै माया गरेर भनिसक्नु भएको छ, लायन्स क्लब अफ देउखुरीलाई के चाहिन्छ तपाईँहरू भन्नुहोस्, मैले चाहिँ त्यसलाई सेवा गर्न म चाहिँ देउखुरीप्रति म आभार दिन सक्छु भन्ने जुन कुरा गरिरहनु भएको छ, त्यसले गर्दाखेरि मलाई अत्यन्त हौसला अरू बढेको छ। र देउखुरी लायन्स क्लब अफ देउखुरी इमान्दारीका साथ अगाडि we serve, हामीले सेवा गर्छौँ भावना लिएर हामी अगाडि बढ्नेछौँ, बढ्दैछौँ र आगामी हुने हाम्रा चाहिँ अध्यक्षहरूले पनि त्यो कुरालाई फलोअप गर्नुहुनेछ र हामी फेलोसिपमा पनि हामी अगाडि बढ्न चाहन्छौँ, हामीले सेवामा पनि हामी अगाडि बढ्न चाहन्छौँ, हामीले हरेक कुरामा यो देउखुरी क्लबलाई राम्रो गराउनलाई हामी अगाडि बढ्नेछौँ। र हाम्रा एरिया 5 का जति पनि क्लबहरू छन्, एरिया 5 का हाम्रा चाहिँ चिफ जो हुनुहुन्छ कणेल सरले पनि हामीलाई पुरा सहयोग गरिरहनु भएको छ। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। आज हाम्रा सदस्यज्यूहरू, हाम्रा के अरे अन्य सङ्घ संस्थाहरू जो उपस्थित भएर हामीलाई सहयोग गर्नुभयो, आज उहाँ आइदिनु भयो। दाताहरू 22 जनालाई हामीले सेवा आज चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। हामीले सबै उपस्थित हुन सक्नु भएन, कारणवश उहाँको आफ्नो आफ्नो काम होला, हामीले निम्ताएका थियौँ, उहाँहरू आइदिएको भए सबैलाई हामीले सम्मान गर्ने हाम्रो कार्यक्रम थियो। र स्वर्गद्वारी लायन्स क्लब अफ स्वर्गद्वारी हाम्रो स्पोन्सर क्लब हो, उसले हामीलाई जन्माएको हो, उसले हामीलाई गाइड गरिरहेको छ, उसले हामीलाई चाहिँ सिकाइरहेको छ, हामी सिकिरहेका छौँ। अब हामीले पनि एउटा अब हामीले एउटा नयाँ क्लब जन्माउन हामीले इच्छा गरिरहेका छौँ, हामीले साथीहरूलाई भनिरहेका छौँ, हामीले अर्को एउटा क्लब जन्मायौँ भने हामी पनि स्पोन्सर हुन्छौँ, लमै के अरे लायन्स क्लब अफ देउखुरी पनि स्पोन्सर हुन्छ र हामी अगाडि बढ्दै जानेछौँ भन्ने कुरा राख्दै यहाँहरूले आज जुन सहयोग सद्भाव जुन चाहिँ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै र यहाँहरूप्रति कृतज्ञता म आभार व्यक्त गर्दै यो कार्यक्रममा यसरी यहाँहरू बसिदिएर यसरी हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा सम्पूर्ण शुभकामना दिनुहुने मित्रहरू, लायन मित्रहरूलाई म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभार पनि व्यक्त गर्दै म यो कार्यक्रमबाट बिदा हुन्छु।
धन्यवाद। र योग्य अब विधिवत रूपसँग यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्दछु। र खानाको प्रबन्ध यहाँ सबै भएकोले कोही पनि नजानु होला। खाना खाइदिएर होटलमा यहाँ चाहिँ जो हामीले गरेका छौँ त्यो खाना उहाँहरूले खाइदिनु होला, नत्र यहाँ नोक्सान हुन्छ। त्यस
फोटो आइरहेको फोटो राम्रो आइरहेको।